के अरे जिम्मेवारी चाहिँ कसको हो त भन्ने कुराहरू मैले गरेँ। त्यसो गरेर च्याट्टा फोन राख्नुभयो।
जिम्मेवारी त नगरपालिकाको राजस्व प्रमुखकै हुन्छ।
त्यो त उहाँले गर्नु सक्नुहुन्छ नि त। हौ त्यो होला, त्यही भएर नै हामीले पनि त्यही बुझ्यौँ कि उहाँले त्यसो भने चाहिँ त्यहाँ जवाब दिन चाहनु भएन।
हो, यो त्यसो भने अब तपाईँहरूले लेख्नु पर्यो, एउटा पत्रकार बोलाउनु पर्यो, लेख्नु पर्यो। अब के गर्नु पर्यो, के गर्दा हुन्छ, कसरी सिधा हुन्छ नि मान्छे, उसले किन त्यसो गर्न खोजेको, अब तल केही सम्बन्ध छ कि भित्री सम्बन्ध केही छ कि, नभए त फोहोर अब के हो, इटहरीको मान्छे नभएर उसलाई चासो नभएको हो कि, कर्मचारी भएपछि त जहाँको भए पनि नेपालभरि काम गर्दा उसले जिम्मेवारी पूर्ण गर्नुपर्ने हो।
गर्नुपर्छ, अवश्य गर्नुपर्छ।
तपाईँहरूले त्यसरी पेल्नु पर्यो सर, अब त्यसरी पेल्नु पर्यो, उसलाई त्यसरी पेल्नु पर्यो कि
होइन त्यसरी त पेलिहाल्छौँ हामी कि पहिला अब इन्फर्मेसनहरू कलेक्ट गर्दैछौँ हामी।
तपाईँ इटहरी नागरिक भएर इटहरी जस्तो सहरलाई अब तपाईँले बजार तीमाथि बजारलाई तपाईँहरूले यसरी अल्लाफल्ला पारेर अस्तव्यस्त बनाएर फोहोर मैला गराएर तपाईँहरूले
अब जसले काम गर्दैन उसलाई त पेल्नै हो नि अब।
हजुर,
यसो गर्ने, यहाँ कुर्सीमा बसेर भनेर तपाईँहरूले दिनु पर्यो नि, लेख्नु पर्यो अलिकति।
त्यो त हामी भनिहाल्छौँ, त्यो भन्छौँ। तपाईँले पनि सही कुरा गर्नुभयो ल, सुझावको लागि धन्यवाद। एनिवे तपाईँहरूलाई हामी सम्पर्क गर्नु पऱ्यो भने हामी तपाईँहरूको सम्पर्कमा आउँछौँ, फोन सोन उठाउनु होला है।
जतिखेर 24 आवर म एकदम सम्पर्कमा रहन्छु।
ल
अब कहिलेकाहीँ फोन व्यस्तताको कारणले फोन नउठाउन सक्छ, फेरि कल ब्याक गरौँला, तपाईँसँग जोडिँदै काम गर्ने हो होइन है।
ल ल ल, हस् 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 ल ल। अब तपाईँहरूको अब ठेकेदार को हो भनेर अर्थ सरसफाइ विभागसँग अनि तपाईँहरूको अब यो ठेक्का सम्झौता हस्ताक्षर गर्न जिम्मेवार शाखा अब राजस्व शाखाहरूसँग कुरा गऱ्यौँ। कहीँबाट पनि केही ठोस कुराहरू आएन, एउटाले अर्कोलाई अर्कोले अर्कोलाई भन्ने कुरा आयो नि त।
यता आउनु न, कहाँ घुम्नु?
अनि हेमकर्णज्यूलाई फोन गरियो, उहाँको स्विच अफ छ, आज छुट्टी हो उहाँको।
शनिबार हो नि त हजुर।
अनि जनप्रतिनिधिको पनि शनिबार हुन्छ र भने
खै फोन स्विच अफ छ अहिले?
खै अहिले भर्खरै हामीले रेकर्ड गऱ्यौँ, स्विच अफ गरिएको छ भनेर भन्छ। तपाईँले डायल गर्नुभएको नम्बर अहिले स्विच अफ गरिएको छ भनेको छ।
सुन्नु न, त्यो फोहोरको विषयमा नि
हजुर,
म तपाईँलाई एउटा नम्बर दिन्छु।
होइन तपाईँहरूले के सरसफाइ विभागको नम्बर दिनु खोज्नु भएको होला, राजस्व शाखाको प्रमुखको नम्बर दिनु खोज्नु भएको होला, अनि यो अनिल शाह होइन त यहाँको ठेकेदार,
हजुर,
उहाँको नम्बर के अरे दिनु खोज्नु भएको होला। उहाँहरूसँग त सबैसँग हामीले कुरा गरिसक्यौँ।
यतै घुम्नु न।
97 623मा फोन गर्नु त, नम्बर टिप्नु एउटा।
को हो उहाँ?
नम्बर टिप्नुहोस् त। इन्भाइरोमेन्ट,
के विभाग भन्नुभयो?
वेस्ट इन्भाइरोमेन्ट भन्ने छ कि एउटा।
इन्भाइरोमेन्ट डिपार्टमेन्टको?
फोहोर सङ्कलन गर्ने कम्पनी छ कि,
समथिङ इन्भाइरोमेन्ट कम्पनी भन्ने हामीले यहाँ स्थानीयबाट थाहा पाइसक्यौँ।
त्यही त नम्बर लिन चाहनुहुन्छ भने
इन्भर्टरले त उसले त कलेक्सन गरिदिएको फोहोर उठाउन
नम्बर दिनु त। होइन त्यो त अनि नगरपालिकाले उसले सम्झौता बमोजिम काम गरे नगरेको अनुगमन गर्नु पर्यो।
तपाईँ नम्बर टिप्नु न पहिले यार।
ल
नम्बर लु भन्नु त।
टिपिरहेछ अन्ठो
97 623
97 36
97 चाहिँ
97 623
36
97 6
97 36 6 23
623।
898।
97 6 23 भन्नुभएको हो।
अनि त्यहाँदेखि तपाईँको 798
798 ल
800
800।
798 800
हो। यसमा कल गर्नु केशव पौडेल भन्ने भाइ, इन्भारोकै यिनीहरूले फोहोर उठाउनेहरूले होइन, यिनीहरूलाई एकचोटि फोन गरेर त्यसो रहेछ भनेर भन्नु त।
0।
केशव पौडेल। ल अब यहाँ फोहोर चाहिँ उठेको छैन सर, त्यहाँ हामी आउँदैछौँ, तपाईँहरू
ल अहिले हामी चाहिँ फिल्डमा।
एकचोटि उहाँलाई के रहेछ कारण उहाँले बताइहाल्नुहुन्छ, उहाँको डिपार्टमेन्ट हुन्छ विभाग।
मेयरलाई एकचोटि कल गरिदिनु अहिले भन्नु।
ल ल ल ल एकचोटि हामी गऱ्यौँ है त, तपाईँहरूले सम्पर्कमा रहनु होला है।
त्यो इन्भर्टरको त अघि दियो, इन्भर्टरको त अघि दिएको होइन र?
दिएको तै पनि यो पौडेलहरू अर्को
ल यसरी चाहिँ अहिले हामी निरन्तर यो
कसरी
97 27।
फिल्डबाट चाहिँ हामीले फोन गऱ्यौँ, तर सबै
चोरको
तिमी पनि होइन।
अहिले हामी
के
यहाँनिर निरन्तर अहिले यहाँनिर गर्दैछौँ। हामी यसलाई जसरी पनि अन्तिमसम्म हामी यसको लागि, यो फोहोरको लागि हामी लड्नेछौँ।
के भने के पौडेल अरे? नमस्कार हजुर, हजुर केशव पौडेलज्यू पर्नुभयो?
हो हजुर, को बोल्नु होला हजुर?
म स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट बोल्दैछु।
हजुर,
हामी एउटा नागरिक दबाब समूह यो। अनि हामी यतिखेर चाहिँ हजुर त्यो इन्भाइरोमेन्ट डिपार्टमेन्टको इन्चार्ज हुनुहुन्छ होइन
हो
नगरपालिकाको?
हो, अघि एकजना उहाँ तपाईँहरूकै ग्रुपको एकजना मान्छे त मसँग कुरा भएको थियो त निकै बेला अघि घन्टै जस्तो।
होइन, यहाँनिर चाहिँ हामी यतिखेर बुधबारे र आइतबारे हटियामा अस्तिको शनिबार पनि आएका थियौँ अनि आज पनि आयौँ। यहाँ फोहोर मैला किन व्यापक थुप्रेको भनेर जान्न खोजेको।
अहिले भर्खरै कुरा भएको थियो क्या 15-20 मिनट अगाडि।
यसको डिसिजन दिनुहोस् भन्नुहोस् न, कुरा जोसँग भयो भने के गर्नुहुन्छ भन्नु न।
कोसँग कुरा, कसले कुरा गर्नुभयो? खै हामीसँग त कुरा गर्नुभयो,
समाजकै मान्छे एकजना को हुनुहुन्छ, उहाँले नै कुरा गर्नुभएको थियो।
ओके ठिक छ, अब के गर्ने भन्नु न।
हामीले कसले कुरा गर्यो र? एनिवे होइन, जे भए पनि यो फोहोर मैलाहरू त उठ्नु पऱ्यो नि त। यहाँ ठेक्का लागेको छ अरे, ठेक्कादारले नै चाहिने के अरे चाहिँ उठाउनु पर्ने, जम्मा गर्नुपर्ने भन्ने शर्त छ अरे।
यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न हजुर, सुन्नुहोस् न। मैले उहाँलाई सबै कुराहरू बताइदिएको छु। अहिले भर्खरै मसँग कुरा भएको थियो, नागरिक समाजकै मान्छे, नागरिक समाजकै मान्छे भन्नुहुन्थ्यो। उहाँसँग सबै कुराहरू भएको छ होइन। उहाँ नम्बर म पठाइदिन्छु, उहाँसँग कुरा गरेर के के कुरा भयो मसँग भनेर बुझ्न सक्नुहुन्छ होइन। मैले भनिदिइसकेको छु, सबै कुराहरू भनिदिइसकेको छ उहाँले।
अहिले भन्नुपर्दा चाहिँ हामी यहाँ
होइन, अहिले चाहिँ के भन्नुहुन्छ, के भन्नुभएको छ त? यो सरसफाइ गर्ने भन्नुभएको छ कि कसलाई फोन गर उसलाई फोन गर त भन्नुभएको होइन होला नि त। म चाहिँ संयोजक बोल्दैछु क्या।
होइन होइन, त्यस्तो होइन, त्यहाँको कुरा प्रकृति नै अर्कै छ। अब मैले सबै कुरा सबैजनालाई नै बुझाउँदै जानु पर्यो, प्रत्येक मान्छेको तपाईँहरूकै मान्छे प्रत्येकलाई फोन गर्नु भन्नु पर्यो भने त अब लामै टाइम लाग्छ मलाई फेरि होइन। अब उहाँसँग तपाईँले बुझ्नुभयो भने सजिलो हुन्छ कि सर?
तपाईँकै अनुसार भेट्छौँ भन्नु।
होइन, यो होइन ठिक छ कि बुझाउँला कि, तर काम चाहिँ हुन्छ हुँदैन मैले भन्नु खोजेको त्यो हामीले यहाँ रेकर्डै गरिरहेको छौँ।
तपाईँ उहाँसँग बुझ्नु, एकचोटि उहाँसँग बुझ्नु अनि काम सबै भइहाल्छ ल।
कोसँग कुरा भएको छ ल भन्नु त?
थाहा छैन
यहीँ हुनुहुन्छ सबैजना।
कोहीसँग भएको छैन, खै हामीसँग भएको छैन।
खै यहाँ हामी सबैजना यहीँ छौँ, कोहीसँग कुरा भएको छैन है। त्यो कुरा चाहिँ गलत भन्दै हुनुहुन्छ।
तपाईँलाई नम्बर पठाइदिन्छु, हजुरले कुरा गर्नुहोस् न भनेको। अहिले भर्खरै कुरा भएको छ त, आधी घन्टा जति कुरा भयो।
तपाईँको डिसिजन के हो अबको भन्नु न।
अनि होइन यहाँ अनि अब हाम्रो साथीहरूले त कसैले त्यो कुरा मसँग कुरा भएको भनेर त भन्नु भएन, हामी त यहीँ नै छौँ।
यहाँ सुन्नु न,
त्यो अब को कोसँग कुरा भएको त्यसको चाहिँ हामी फेरि स्वामित्व लिँदैनौँ है। हाम्रो साथीहरू यहीँ हुनुहुन्छ वरिपरि। अब कसले म स्वतन्त्रको भने
बुझ्नुहुन्छ नि त।
होइन, बुझ्नु त बुझौँला कि बुझेर के हुने हो र? यहाँ त फोहोर चाहिँ उठ्नु पर्यो, मूल कुरो त त्यो पो त।
मैले यस्तो यहाँ यस्तो हो क्या सर,
हाम्रो साथीहरूले भन्नु भएन नि त। यहाँ ल 1 2 3 4 5 6 जना।
सबैलाई बताइदिनु पर्यो भने तपाईँहरूको संयन्त्रको के कुरा भयो त? तपाईँ आपसमै मिलेर हुनु।
अरे अनि हाम्रो साथीहरूले कसले पनि भन्दै हुनुहुन्न त मलाई मैले गरेको भनेर।
खुद संयोजक बोलिराखेको छ अहिले। अब
म संयोजक खुद म बोल्ने आधिकारिक नै मै हुँ।
अनि कसले फोन गरेको त यो
खै कसले गर्यो के थाहा त नि? हाम्रो साथीहरूले त गरेनन् अरे त। कसले गर्नुभयो त तपाईँहरूले?
नम्बरै छैन के हामी के हो?
नम्बरै नभए कसरी गर्छ र? हामीसँग त नम्बरै छैन, भर्खरै भेटेको हामीले नम्बर।
मैले उहाँको वाट्सएपमा सबै उयो पनि पठाइदिएको छु कि त्यहाँको फोटो भिडियोहरू
ए अघि तपाईँले नै बोलेको
ए
के छ होइन।
वाट्सएपमा
वाट्सएपमा पठाउनु भने
ए त्यो तपाईँ इन्भाइरोमेन्ट भनेर सरसफाइ विभागको प्रमुख हो?
हो हो हो।
अनि भर्खर त मैले यहाँ उहाँको नम्बर त सेभ गरेको हुँ त,
अघि अघि गर्नुभएको रहेछ वाट्सएपमा।
सेभ गरेको हुँ। ल ठिक छ, त्यो कुराहरू तपाईँले दिएकोहरूमा त सबै कुरा भइसक्यो होइन? सबै कुराहरू भइसक्यो, तपाईँसँग बोलेको नि मैले नै हो होइन?
अनि अहिलेसम्म अनि अहिले त्यही भनेर कुरा गरेको त मैले, तपाईँले मसँग कुरा गर्नुभयो त भनेको त।
त्यही हो। अनि अहिले मैले सन्तोषीसँग कुरा गरेको थिएँ कि, अनि उहाँले के भन्नुहुन्छ, हाम्रो सरसफाइ विभागको प्रमुखलाई फोन गर्नु न, उहाँले के अनुगमन गर्नुभयो गर्नु भएन त्यसो भए भन्नुहुन्छ। अनि मैले भने होइन, उहाँहरूले त उठाउने काम मात्रै हो अरे नि त, जम्मा त ठेकेदारले गर्नुपर्ने हो अरे नि त भनेको फोन ट्याक्क राख्छ त।
भन्नुभएको उहाँले।
नमस्ते।
Very good morning.
अनि मैले अनुगमन नगरिकन मैले त्यहाँनिर तपाईँलाई फोटो र भिडियोहरू सबै हालिदिएको छु त सर, पहिलेको योभन्दा
ल हो,
हो ठिक हो ठिक हो।
अगाडि।
यहाँ अलिकति यो नम्बर उहाँहरूबाट हामीले पिएबाट, हाम्रो के अरे नगर प्रमुखको पिएबाट पाएको हो होइन।
शोभित पौडेल
अब यो उहाँहरूले अब तपाईँलाई लाउँदै हुनुहुन्छ, तपाईँले त अनुगमन गरेर यहाँ यस्तो छ भनेर रिपोर्टिङ गरेको हो भनेर त भनिसक्नुभयो होइन, पहिल्यै भनिसक्नुभयो, धेरैचोटि भनेको, एकचोटि होइन हजारचोटि भनेको भन्नुभएको छ होइन त।
बहिनी
हजुर हजुर।
थुपारिदिने।
अनि अब यहाँ त कसैले पनि जिम्मेवारी लिने जस्तो कुरा त भएन त। मैले सन्तोषीलाई भने
जिम्मेवारी लिने सम्बन्धित निकायले जिम्मेवारी नलिएर नै यस्तो भएको हो। अब जिम्मेवारी सबै लिन गराउनुपर्छ। अब के गरेर गराउनुपर्छ, तपाईँहरू हामी मिलेरै गर्नुपर्छ त्यो कुराहरू होइन।
त्यो ठेक्का सम्झौता रद्द गर्ने त तपाईँकै काम होला नि त, किनकि ठेक्का सम्झौता के अरे चाहिँ हस्ताक्षर गर्ने पनि तपाईँ नै हुनुभयो भनेर मैले सोद्धाखेरि सन्तोषजीले चाहिँ ट्याक्क फोन राख्नुभयो।
त्यसलाई चाहिँ सफा पार्नै पर्छ भन्ने हाम्रो अभियान हो। हो, यही हो त। अनि कुरा यही नै छ त। अनि होइन, मैले त प्रुफ सहित दिएको छु, मैले त झुटो बोलेको
यहाँनिर रहेछ होइन त कुरा।
त्यसो भए
होइन, मैले त।
करेक्ट करेक्ट त होइन, तपाईँले सही बोल्नु भएको छ त्यो।
हामी सन्तोष सरसँगै उयो गरौँ फेरि।
ल ठिक छ, त्यसो भने हामी नगर प्रमुखलाई फोन गरेको, नगर प्रमुखले फोन उठाएन।
त्यहाँबाट फेरि अब नगरपालिकाको वातावरण शाखा प्रमुख हाम्रो चाहिँ एकजना को हुनुहुन्छ, उही बुझ्नु होला तपाईँले। उहीबाट पनि कुरा गरेर सन्तोषजीसँग नम्बर लिएर उहाँहरूले निगरानी गर्ने कार्यक्रम त्यो शाखाले गर्यो कि गरेन, किन भएन, त्यत्रो फोहोरहरू बाटोमा उतातिर त्यहाँ पोइन्टिङमा पनि झरेको छ।
यो त सन्तोषजीले नै दिनुभएको तपाईँको नम्बर, तपाईँलाई नै इन्भाइरोमेन्ट भनेपछि वातावरण नै त हो होइन, तपाईँलाई नै, तपाईँ नै हो भनेर यो नम्बर तपाईँ उहाँले नै दिनुभएको। म त अर्कै नम्बर पो दिएछन् कि क्या हो भनेर।
हामीले त यस्तो हो, हाम्रो चाहिँ नगरपालिका र ऊर्जा मन्त्रालय र नगरपालिका अनि हाम्रो वेस्ट एन्ड इन्भाइरो भनेको प्राइभेट कम्पनी हो। तैपनि हामीले चाहिँ बाहिर जति हामीले त्यो कामहरू यो एक वर्षदेखि हामी आएको यसमा कम्पनीमा चाहिँ होइन, जति तपाईँले गर्नुपर्ने काम त्योभन्दा बढी मैले गरिरहेको छु अहिले।
हजुर
पहिले र अहिलेमा धेरै फरक आएको छ, मान्छेले सोच्दाखेरि पनि होइन।
ठिक छ त्यो त, हजुर।
अब यो बारम्बार मैले अब नगरपालिकाहरूलाई पनि सोध्नु सक्नुहुन्छ, उहाँले भन्नुभएको छ कि छैन तपाईँको फोहोर उठाउनु गराउनु त्यहाँ हाल्नु भनेर प्रत्येक दिन सोध्छु म त त्यो बाटोमा। तर नसुन्दैपछि त के गर्नु सर, हामीले त अब खर्च पनि लाग्छ, अब त्योभन्दा कतिर धेरै उठाउन पनि सकिँदैन हामीले। अब उनीहरूले बढाएर एक ठाउँमा पार्दैन, हामीले गर्ने हो।
हो हो हो, त्यो त बुझ्यो, त्यो कुरा बुझ्यो।
भिडियोहरू।
सन्तोषजीले पनि, सन्तोष ढकालजीले पनि त्यो कुरा स्वीकार्नुभयो कि सम्झौतामा यो जम्मा गरिदिने ठेकेदारको काम हो होइन, अनि उठाउने काम चाहिँ नगरपालिकाको सरसफाइ विभागको हो भनेर त्यो कुरा भन्नुभयो। अनि उठाएको त छैन नि त फिल्डमा भनेर हामीले भन्यो, उठाएको त छैन, यसरी अर्थात् जम्मा गरेको पनि छैन, अब जम्मा नगरेपछि उठाउने कुरा पनि भएन तपाईँले भन्ने। अनि त्यो जम्मा नगर्नेलाई के सँगै ठेक्का सम्झौता।